मैले आजभोलि क्यास्ट्रोल छोडेर यो हाल्ने गरेको छु, राम्रो छ अरे भन्दै हुनुहुन्थ्यो। हुन त अब जुन ठाउँमा गयो त्यो ठाउँको मान्छेले त्यही राम्रो भन्ने हो। पहिला रेगुलर हान्थेँ र म ननस्टप दिनमा 200-150 किलोमिटर हिँड्ने बेला चाहिँ म हप्तामै आउँथेँ नि आउन त। अहिले त म घर बिरामीले हिँड्न पनि हिँडेन, तर यो मोबिल लास्टै डढेको के होइन र, यो त लास्टै डढे जस्तो लाग्यो। पछाडिको कैँची बुस होइन, त्यो पुरै खतमै भएको थियो। अगाडि पछाडिको बेरिङ कोन अनि यो इन्डिकेटर, त्यसपछि ब्याट्री, मोटो रकमको खर्च हुनेवाला छ। अनि 8 चौको 32, 3000, 3 3 6000, 10,000। अब मैले मेरो दिमागले भ्याएसम्मको क्यालकुलेसन गरेँ, 10-12 हजार रुपियाँ यो सर्भिसिङ चार्ज अथवा सर्भिसिङ यो के के सामान फेरेको लाग्यो होला। So hello guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with the new vlog। अनि भिडियो केसको बारेमा हो भनेर त पक्कै पनि टाइटल, थम्बनेल, हाइलाइट जति छन् नि सबै हेरेर थाहा पाइसक्नु भएको छ होला। म सन्चै छु गाइज, हजुरहरू पनि सन्चै निकै आरामै हुनुहुन्छ होला। अलिकति गएको भिडियोमा देख्नुभयो मलाई अलिकति स्वास्थ्य ठिक छैन भन्नुपर्छ। अहिले चाहिँ एडजस्ट गरेर म पनि बिरामी, यो पनि बिरामी। अब हेर्नु न, यो सबै यो ब्रेक प्याड पछाडिको दुइटै गएको छ, नै पछाडिको सेटै गएको छ, अगाडिको पनि सेटै त आउने होइन ब्रेक। त्यसो भने मोबिल पनि अलि लामो समय भयो मैले हालेको छैन। अनि म सबै तपाईँलाई बताउने छु, अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज, तपाईँ बिना त मेरो भिडियो अधुरो छ नि होइन। ल इन्जोय the video. म चाहिँ करिब यहाँबाट 5 किलोमिटर टाढा जाँदैछु। नो राइड गाइज है, भन्नाले राइड गर्दैन, सरासर सामान ल्याउँछु आउँछु। राइडको चक्करमा के हुन्छ भनेपछि अलिकता कता परिन्छ कता परिन्छ क्या, अनि त्योभन्दा लठारो नगरौँ होइन, पहिला मजाले स्मुथ गराउँ न बाइकलाई पनि। सो अब म चाहिँ जसोतसो अब तातो पानी खाएर भनौँ या कोठैभित्र सुतेर भनौँ आफूलाई अलिकता सम्हाले। यो बाइकलाई चाहिँ अरू उपाय गरेर हुँदो रहेनछ क्या। अनि यसले मोबिल मागेको ठाउँमा मोबिलै दिनुपर्ने, पुरानो चलाऊँ न त मसँग पैसा छैन अर्कोचोटि फेरौँला है भन्न पनि नमिल्दो रहेछ। ब्रेक प्याडको खिस्सा पनि त्यही हो, वहाँ गएर सामान किन्छु अनि फर्किहाल्नु पर्ला। सो फाइनली म चाहिँ आइसकेको छु यो पार्ट्स किन्ने ठाउँमा। कहाँ खस्यो सम्पत्ति, जाउँ न। डेकोरेसन चेन्ज भएछ, डेकोरेसन चेन्ज भएछ है दाइ। मलाई दिनु न मोबिल दिनु, त्यसपछि ब्रेक प्याड अगाडि पछाडि दुवै है। निस्किएको गाइज म राइड कुर्दैन होला म, अब आउने बेला पनि भित्तै घुन्दुङदुङ आएको ठ्याक्कै। अब यहीँको राइड आउँछ भन्ने कसलाई के ग्यारेन्टी हुन्छ र होइन। जानेलाई चाहिँ यसो हेरिदिनु पर्ला। मैले अब यहाँ काठमाडौँ आएदेखि अनि कति जति खर्च गरेँ सर्भिसिङमा अनि कति टाइम गरेँ म तपाईँलाई भनौँला। हुन त यो अगाडिको भिडियोमा चाहिँ मैले त्यो सर्भिसिङको कुनै पनि भाग नदेखाएको भएर आज चाहिँ मैले अहिलेसम्म एज अ 4 महिना हुन लाग्यो होइन, 4 महिना चलाएर मैले खर्च कति मेरो बाइकले तान्यो त भन्ने कुराहरू पनि म हल्का सेयर गरौँला। कस्तो खालको मान्छे हो यो, सुरु सुरु ग्यारेजमै नहालेर भन्ने जस्तो लाग्छ होला तपाईँलाई। म चाहिँ यो ग्यारेजवालाको प्राइस देखेर अलि सातो जान्छ क्या। एक त उनीहरूले होइन सर्भिसिङ चार्ज पनि लिइसकेको हुन्छ, अनि हामीलाई पार्ट्सबाट पनि एक्स्ट्रा खाइरहेको हुन्छ क्या। अब यो कति पऱ्यो म यो तपाईँलाई अहिले सर्भिसिङको समयमा भनौँला। अब मैले दिने भनेको यसको फिटिङ चार्ज मात्रै हो क्या। अब मलाई अब यो सामानको छुट्टै कस्ट तिर्नु परेन, किनभने यहाँ मैले जतिमा लिएँ सक्यो क्या। अनि त्यही अब ग्यारेजवाला दाजुभाइहरूले पनि अब यसो होइन सर्भिसिङ चार्ज लिइसकेपछि यो एक्सेसरिजहरूलाई चाहिँ अलिकता छुट मूल्य त भन्दैन म, अब जस केही डिस्काउन्ट गरेर चाहिँ फेरिदिएको भए अझै हामी जस्तो अब भनौँ न कमाइ खाने मान्छे अझ बाइक चालकहरूलाई चाहिँ अलिकता हल्का बेनिफिट मिल्थ्यो। अनि उता सर्भिसिङ चार्ज पनि तिर होइन, त्यसपछि तपाईँको सामानको पनि ड्याङ्की ड्याङ एक्स्ट्रा लगाइदिरहेको हुन्छ क्या। अनि मलाई यो मिस्त्रीहरूको कतिपय ठाउँमा होइन म ट्रस्ट नै गर्न सक्दैन क्या। अब भन्ने नि अब गफ लगा जस्तो हुन्छ। मेरो यो अगाडिको फ्रन्ट डिस्क ब्रेक बिग्रियो होइन, अनि त्यो अटोमेटिकै अगाडिपट्टिको टायर चक्का भन्नाले जाम हुने क्या। अनि त म सुर्केँ अब नाम नभनौँ होइन, चिनेकै ठाउँमा झन् ल गराइदियो नि त भनेको, माथिको यो लिभरै ब्रेक लिभरै बिगारिदियो क्या। अनि फेर्न लागेको उसले तल माथि नै ढिक्का फेरिदियो। अब फेरि यहाँ भिथिरीको भन्नाले अब एफजेड भिथिरी हो मेरो, त्यसमा पनि ठ्याक्कै अरू डिस्प्याट लाग्दो रहेनछ क्या। अनि अहिले मैले पनि अब यसो शङ्का मानेँ, अनि त्यहाँदेखि यसो अर्को मिस्त्रीलाई देखाउन लगाएको, त्यहीँ आएको थियो कि सामान ल्याउन। उसले भन्यो होइन त यो पल्सरकै ढिक्का हो, पल्सरकै ब्रेक हो, अनि पल्सरकै लाग्छ डिस्प्याट पनि, अनि यामाहामा भन्ने कुरो गरेँ क्या। अनि सो अब मैले त के सोचेको थिएँ भने चाहिँ युनिकर्नको चेन्ज गरिदिएको कि जस्तो लाग्थ्यो कि एउटा कुनै मिस्त्रीले भनेअनुसार। त्यही भएर अब सकेसम्म चाहिँ तपाईँले आफ्नो बाइकको सामानहरू चाहिँ त्यसरी जुगाड नगर्नु होला, जस्तै मेरो भयो कि यो हालत। अनि अब कतिपय ठाउँमा अब सामान ठ्याक्कै यहीमा लाग्ने भनेर ल्याइया हुन्छ, अनि यही बाइकमा अब उस्तै सामान नलागेर अब अरू सामान चेन्ज गरेर रहेछ भने फेरि फरक सामान लाग्छ, अनि गाह्रो हुन्छ नि त। अब मिस्त्रीले त अब आफैले त्यहाँ चेन्ज गर्नु पऱ्यो भने त उनीहरूलाई त थाहा हुन्छ, सामान चेन्ज गर्न मिल्यो। अब बाहिरबाट पार्ट्सहरू किनेर लग्यो भने के हुन्छ नि, एक्ज्याक्ट नै त्यही सामान भयो भने सजिलो हुन्छ, नत्र भने मिस्त्री पनि चकदङ्गै पर्छन् क्या। त्यही भएर सकभर बाइक चाहिँ एकदमै विश्वासिलो ठाउँमा सर्भिसिङ गराउनु होला। यो भनेको हाम्रो अहिले चाहिँ यो मेरो बाइक होइन कमाइ खाने भाँडो बनेको छ क्या। अनि यसलाई चाहिँ मैले घरको श्रीमती भन्दा पनि बढी माया गर्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ यो पसलैबाट ल्याउनुको कारण चाहिँ दाइको त्यो बोली मिठो लाग्छ क्या, जे कुरा हो त्यही हो, फ्याट फ्याट भनिदिने। ल म एकछिन यहाँ पार्टनरलाई पनि भेट्नु छ। सानो बरको बिटा हो कि पिपलको बुटा हो, यो त्यही हो मान्छे त। ल विश्वासघात, मेरो पार्टनर कता हिँडिहाल्नु भएछ क्या, फोन गरेको कहाँ टिप लगायो अरे। हुन त अब हामी कमाइ खाने मान्छे, एकछिन पनि वेस्ट भयो भने पैसा गएको जस्तो फिल हुन्छ। ठिक छ, नो प्रब्लम, अर्कोचोटि भेट्ने बाचा गर्दै अब हामी यहाँबाट छुट्ने हो। म चाहिँ अब यो सामान यहीँ टङ्गाएको छु, एकछिन पछाडि गएर ग्यारेज जान्छु होला। अनि प्लस यस्तै हो, दुई चार शब्द अरू बोलिदिउँला। कहाँ गएको छ भने मिस्त्री? मिस्त्री कहाँ गएको छ भन्यो?
सामान लिन लगाएको छ, म फोन गरिदिन्छु।
ल छिटो फोन गरेर त। म गाइजी यही हो, यो मोबिल फिल्टर भइहाल्यो। अनिवार्य यो स्प्रिन्टा भन्ने यो कस्तो छ है गाइज, यो मैले आजभोलि क्यास्ट्रोल छोडेर यो हाल्ने गरेको छु, राम्रो छ अरे भन्दै हुनुहुन्थ्यो। हुन त अब जुन ठाउँमा गयो त्यो ठाउँको मान्छेले त्यही राम्रो भन्ने हो, तर होइन ठिक छ अरे। गएकोचोटि पनि मैले यही चलाएर हिँडे हो, राम्रै थियो। अगाडि पछाडि डिस्प्याट, यसलाई राखौँ है, चाहिन्छ। यो कुर्सी त डेन्जर छ त।
डिस्प्याटको।
डिस्प्याट, डिस नै यो डिस्को।
Disco plate.
Displate, disco plate. यो त राम्रै थियो त, किन फेरेछ यो, बाङ्गो भएछ र क्या हो?
मुढाभन्दा यो ठिक हो के?
मुढाभन्दा यो अलिकति ढेल चिसो गराउँछ, नत्र राम्रो हो नि यो। धेरै हावा कम भयो भने यस्तो हुन्छ गाइज। व्हिल यो के भन्छ, व्हिल नै भन्छ होइन, पुरै बाङ्गो छ क्या, क्याच हुने बेला घ्याच्च यहाँ लागेछ। अब यसलाई सोझाउनु पऱ्यो भने पुरै यसलाई तताएर नै सोझाउनु पर्छ। जे होस् केही छैन, लिकेज भएको छैन, त्यति धमासान त नगरौँ। अनि त्यही हो, अब आजभोलि पठाउ गरेपछि बाइक अलि नाजुक पनि भएको छ, कमाइ पनि भएको छ। यो अटो जस्तै भएको छ क्या हाम्रो गाउँघरमा। पहिला पहिला त अब यो बाइकमा चढ्ने मात्रै काम थियो, खर्च मात्रै गर्ने थियो। अब आजभोलि काठमाडौँ आएदेखि कमाउने पनि काम गरिरहेको छ यसले। हेलमेटको हालत यस्तो छ, एसकेटी भलक 15, सिट च्यात्या छ। अनि बाइकको विशेषता चाहिँ अलि मन नपरेको भनेको मलाई यही हो कि यो लक गएको गएँ। एकचोटि यता रबर सोइलिङ गरेँ, एकचोटि भन्नाले दुईचोटि यहाँ रबर सोइलिङ गरेँ। अब यिनका त कुरा त नगरौँ, जस यो हेर्दाखेरि राम्रो छ, अझै पनि केही त्यस्तो छैन होइन, तर यो भित्रबाट खोक्रो भइसकेको छ क्या। बुझ्नुभयो नि, मेरो जीवन र यो बाइकको जीवन यस्तै यस्तै छ। बाहिर हेर्दा राम्रो भए पनि भित्र अति थकित क्या। इधर आइए, आपने तो 10 मिनट बोल के यार, हमको आधा घन्टा पौनी घन्टा बैठा दिया यार इस खाली। अब सबै त्यो मिस्त्रीको पनि पैसा आफै खाने, अनि साउजीको पैसा पनि आफै खाने, अनि त्यो डबल गरेपछि त्यस्तै हुन्न त। त्यो डिस्प्याट र मोबिल हालिदिनु पऱ्यो क्या, अस्ति नै फेर्ने भने। मेरो यो ब्याट्रीले बेला बेलामा भन्दा पनि लास्टै लाज गर्छ।
यसो प्लिज केही हेर्न सकिन्छ कि? यो वहाँ गएको त्यो साउजी फतर फतर बोलेर दिमाग चाट्यो, अनि के कारणले हो टिप्दै टिप्दैन क्या, बेलामा ख्यास डाउन भइहाल्छ कि। यो ब्याट्रीको हेल्थ ऊ भएर हो कि रोखै यो प्याटर्न सिस्टम
टिपिरहेको छैन, ब्याट्री काम गरेको छैन।
हो। मैले त्यही त भने त ब्याट्री काम गरेको छैन, ब्याट्रीको हेल्थ डाउन भयो हो कि भनेको होइन, काम गरिरहेछ भनेर त्यत्तिकै यार दिमाग चाट्दिएर खतम भइसक्यो यार। पहिला मोबिल हालौँ न, अहिले गरौँला त्यसपछि। हेलो, पहिला मोबिल र प्याड फेरौँ, त्यसपछि लास्टमा त्यो काम गरौँला क्या। बिजोकै गराउँछु हो गाइज यो बेला बेलामा भन्दा त रेगुलर हो क्या। ए अब स्टार्ट हान्यो हान्यो होइन, हानेन भने त यो चिसो महिना लागेदेखि अलिकति समस्या भयो हो। यो एमआरएफको टायर यस्तरी चिरिँदो रहेछ क्या। अब नेभर कहिले पनि हाल्दैन म यो टायर। अस्ति पनि हेर्नु न, यो जाँदै खोलाउन पनि कहाँ सजिलो छ र क्या। यहाँ तपाईँको यो माउन्टेन नट कि के भन्छ होइन यसलाई, अनि यही बाङ्गो हालिदिएर चुरी कम्ता समस्या गरायो। ओहो हो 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 हो, ग्राइन्डरले त्यो टुप्पाको धार एउटा चुरीलाई डोलो मेटेर अहिले एकछिन देखाइदिउँला, बडा मुस्किलले फिट गरे नि। धन्य अब त्यो इन्जिनै फेरि पेच काट्नुपर्ने हुन्थ्यो क्या। यो कहीँ छैन ल। यो मलाई मात्रै हो कि अब मलाई मात्रै त होइन, कोही कोही अरू पनि थप हुन्छन् यस्तो होइन समस्या भएको। तर लास्टै औडा हानिदिन्छन् क्या उस्तै ठाउँमा, सही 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 नट सामान्य मानेर कसिदिन्छन्, अनि बाङ्गो चुरी कस्दैछ। अनि यहाँ आएको, अब यहाँ फेरि घरबाट यहाँ नजिकै पनि प्लस कुराकानी पनि मिल्ने भएर यहाँ आएको फेरि ल चुरी बाङ्गो हालिदियो अरे। कसको कुरा सुनि भ्याउने यार। लिकेज त भएको छैन हो कि नै? लिकेज भइदिए त म त रुन्थेँ नि। अब पहिला पहिला रेगुलर हान्थेँ र म ननस्टप दिनमा 200-150 किलोमिटर हिँड्ने बेला चाहिँ म हप्तामै आउँथेँ नि आउन त। अहिले त म घर बिरामीले हिँड्न पनि हिँडेन, तर यो मोबिल लास्टै डढेको के होइन र, यो त लास्टै डढे जस्तो लाग्यो यार। होइन होइन, त्यो हेर्दा कालो भए पनि काम त गर्छ होला। ए हेर्नु न गाइज, यो देखेको छैन होला, यो अगाडिको यो टुप्पा पुरै मारेको हो क्या ग्राइन्डरले। है धेरै गाह्रो छ जाँदै यहीँ सर्भिसिङ गर्न पनि। ठिकै ठिकै, मोबिल त नै घट रहा है ना, होइन? मोबिल घटेगा तो फिर हाफ इंजिन फिर बनाना पड़ेगा।
मोबिल अपना घाटा नहीं है, हर एक चीज़ ठीक है।
हाँ।
आपको सिर्फ ये मोबिल चेंज करके चलाना है बस।
ऐसा मत करो ना, फिर खाली हो जाएगा यार। ठीक, वो के अरे इंजन का सब मोबिल जितना गिरता है उतना गिरने दो, ऐसा मत करो नत्र मोबिल कम हो जाएगा ना।
मोबिल आपका जितना है उतना ही होगा ना। मोबिल पूरा खाली करना पड़ेगा ना इंजन का। कौन बोला है ये? कौन सा दिमाग देता है? कौन इंसान? क्या यूट्यूबर का आदमी दिमाग देता है आपको?
नहीं नहीं
तो फिर ये मोबिल आपका पुराना जितना ऑयल खाली करूंगा तो नया डालूंगा तो नया में नया बात आएगा। ये पुराना पुराना है तो इसमें क्या?
नहीं, ऐसा किसी ने कहा मुझे कि बाइक का टेढ़ा मत करो, जितना गिरेगा गिरने दो बोलता है ना।
कौन वो? ऐसा कुछ नहीं है। ये आपका
भरम है, मेरा भरम है ये।
जो यूट्यूबर का जो वो है ना,
डिस्प्ले कैसा है देखो तो।
20 बाहर का
नहीं लोकल तो लोकल है, क्वालिटी कैसा है आपको तो पता होगा ना। ठीक है, हाँ, खोल के बताओ।
अभी खोल रहा हूँ,
हाँ हमको तो कुछ मालूम नहीं है यार। मेरे को ये बताओ हाँ आप कि ये कौन सा ढिक्का है? यामाहा का तो नहीं है ये ब्रेक ढिक्का क्या बोलता है इसका? ये ढिक्का
यामाहा का ही है।
यामाहा का नहीं है यार, दूसरा बार चेंज किया है यार एक मिस्त्री ने, वो पूरा सेट ही चेंज किया उसने।
इसमें लगने वाला जो भी है ना, इसमें आपका जो डिस्पैड लगता है वो पल्सर का आगे का लगता है।
हाँ हाँ,
और ये जो ये ढीका है ना,
नहीं ओरिजिनल भित्री में तो ढिक्का में तो नहीं लग रहा, नहीं लगेगा बोल रहा था यार।
क्या ओरिजिनल ढीका में नहीं लगा मतलब?
ये मतलब ये जो कंपनी का आता है ना ढिक्का की ढिक्का, ये मैंने तो दूसरी बार चेंज किया है ये।
हाँ, ये ढीका आपका ये अलग है, ये जो है ना
हाँ अलग है। हाँ
ये इसी का है।
ए अच्छा अच्छा अच्छा, त्यो भित्र का।
हाँ हाँ, ये जो डाला है ना, ये पल्सर का डाला है डालने के लिए, मगर ये जो है ना, ये आपका ये ढीका है, ये इसी का है, आपका पुराना वाला है।
हाँ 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 हाँ, आगे का डिस्प्ले ठीक लग रहा है यार मुझे।
तो ठीक ही लग रहा है।
नहीं तो आगे का मत डालो ना।
चलने के लिए चलेगा, इसीलिए तो मैं बोल रहा हूँ इतना है अभी।
ये के खाक्सी ने घोटघाट का पार के
खाक्सी से घोट के और बर्बाद करना है इसको।
ए नहीं नहीं तो नहीं सर, नहीं तो आगे का ठीक है, उसे नहीं तो नहीं चेंज करो यार, मेरे साथ पैसा नहीं है यार, सरी है।
चलने के लिए चल रहा है तो फिर खाक्सी आएगा ठीक है, तो फिर आओ।
आपको दिक्कत किया मैंने यार। ल फाइनली मेरो बाइक पुरै भइसक्यो है। अलिकति यो पानी मात्रै हाल्न लगाएँ, साबुन हाल्यो भने फेरि फ्याट्टै पैसा लाग्ला भनेर होइन। त्योभन्दा पनि अब कति साबुन लगाइराख्ने होइन, दिनभरि धुलोमा हिँड्नै पर्छ क्या अरे। ल म गाइज यहाँ केही तपाईँलाई यो बारेमा अघि नै पनि भनिरहेको थिएँ, केही भन्छु भनेको, तर यो लाइट साइट पऱ्यो मेरो क्यामेरालाई फेरि त्यति धौ होला भनेर म घर नजिकै गएर म केही कुराहरू बताएर इन्डिङ गर्छु भिडियो। ओहो गाडी त सर्भिसिङ भयो गाइज। बिस्तारै अलिकता मेरो बाइकमा खर्च बढ्दैछ। हुन त अब पुरानो भयो भने मान्छेलाई त यहाँ के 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 हुन्छ र खर्च बढ्छ भनेपछि यो त झन् बाइक हो अभियसली। सो अब म यहाँबाट निस्केको, एकैछिनपछि है त भेटौँला गाइज। ल म छोटो अब यसमा खर्च कति कति लाग्यो अहिलेसम्म होइन, करिब मैले 4-5 कता हो 4-5 महिना पछाडि मैले सर्भिसिङ गर्दैछु कि। अनि यो टायर पनि खिएको थियो, जहाँसम्म लाग्छ उस्तै पैसा भएकोले त फेरि सक्नुहुन्थ्यो होला। मैले चाहिँ अस्ति नै गएको भिडियोमा पनि देख्नुभयो होला, यो बुट्टा काटेको छु। सो अझै पनि यो 3-4 महिना चल्छ होला यदि काठमाडौँ चल्यो भने। अनि अब्रोड त म भन्न सक्दैन भन्नाले गाउँघरतिर। अनि मैले चाहिँ अब अहिले देखिहाल्नुभयो यो अगाडिको डिस्प्याड केही भएर रहेनछ, केही भए त नै जस 30% यसको आयु अझै रहेछ। अनि किन फेर्नु भनेर मैले त्यो पछाडिको चाहिँ पुरै चाटेर अब अहिले यो नयाँ हालेको छु, दामी देखिया छ होइन, नयाँ चिज दाम त भइहाल्छ अभियसली। मेरो समस्या अझै थप के छ भनेपछि गाइज, यो चाहिँ यो लेफ्ट साइडको इन्डिकेटर बल्छ होइन, यो राइट साइडको इन्डिकेटर बल्छ बल्न त होइन, तर कस्तो भनेपछि यस्तो धकलेर अलिकति पुस गरेर त्यो घट्याक्क अलिकति घर्षण दिएपछि मात्रै बल्छ कि। अनि कतिपय यही इन्डिकेटरले पनि गाल खाएको छु कि, अब दायाँ बाले भन्दै दायाँ हिँडिँदो रहेछ अनि बल्दो रहेनछ कि, अनि गाली गरिहाल्छ नि त्यो भयो त। अनि यसलाई कति लाग्छ फेर्न भनेको 1200-1400 अरे सेन्सर रे। अब अलिकति स्ट्यान्डर्ड भयो भने सेन्सरवाला किन्ने, सेन्सरले त मलाई त डान्सर हान्यो त गाइस। अनि मेन फेर्नुपर्ने यो हो, अलिकति मेरो कोणमा समस्या आउँदैछ। अनि दोस्रो अनि तेस्रो चाहिँ ब्याट्री, यहाँ हुन्छ काट्टा लाउने ब्याट्री। अनि यो ब्याट्री पनि के भएको भनेपछि मैले अस्ति तपाईँको कुनै भिडियोमा याद गर्नुभएको छ भनेपछि म गएको थिएँ कि यो अब वारेन्टी 2 वर्षको थियो। अनि मैले भन्न खोजेको ब्याट्रीको सबको हेल्थ हुन्छ क्या गाइज, अनि यस्तो यस्तो हेल्थको कारणले हो कि भनेर गएको, कस्तो चाट्दियो त्यो दाइले, कुरै छोडिदिने कि दिमाग। अनि भयो बरु मेरो होइन त्यो 2500 हाले काम ढुस होस् केही छैन। अनि अब अहिले जसोतसो मैले चलाइरहेको छु, अब त्यो पनि खर्चै हो, फेर्नै पर्नेवाला छ। मैले यत्रो सामान फेरेँ होइन, एउटा मोबिल लाइक एउटा डिस्प्याड, अनि मसँग एउटा स्टक भएको डिस्प्याड होइन। सो कति पऱ्यो भनेपछि तपाईँको हिजो अब म त आफै स्वयं गएर भन्नाले अब त्यहाँ होलसेल भने पनि जे भए पनि लिएर आएको थिएँ नि त मार्केटबाटै, त्यहाँ तपाईँको कति पऱ्यो भने 1250 पऱ्यो होइन। अनि अहिले फिटिङ चार्ज चाहिँ 200 लग्नुभयो क्या, अनि 1400 रुपियाँ भनेपछि 1450 भयो होइन मेरो टोटल्ली खर्च। तर यही भित्रको सानो एउटा के के हुन्छ अरे यो, यहीलाई 1400 हेर्नु त। अहिलेको खर्च चाहिँ तपाईँको जम्मा जम्मी 1450मा मेरो बाइक ओके भयो। तर अब अगाडि पनि मैले फेरेँ होला होइन, त्यो जुन मैले तपाईँलाई भ्लगमा देखाएन। सो मैले आज 5 महिनाको अन्तरालमा के के फेरेँ भन्ने कुराहरू पनि म बताउँछु तपाईँलाई। अनि पछाडिको कैँची बुस होइन, त्यो पुरै खतमै भएको थियो, अगाडि पछाडिको बेडिङ, अनि त्यहाँदेखि मोबिल आजदेखि 4-5 चोटि भइसक्यो फेरेको। नर्मली कुरा गर्ने हो भने खासै त्यत्रो बिग मेरो खर्च त देखिएन, तर अब चाहिँ खर्च लास्टै बढ्ला जस्तो छ क्या। अघि नै भनिहालेँ, कोन अनि यो इन्डिकेटर, त्यसपछि ब्याट्री, अनि मोटो रकमको खर्च हुनेवाला छ। अनि पछाडिको टायर पनि लगभग लगभग अहिलेसम्म ठिकै छ, अलिकता अझै घोट्यो भने म चाहिँ अब यहाँ खासै त्यत्रो लङ रुट हिँड्ने बेलामा टायर हिट हुन्छ भन्ने कुरो होइन, काठमाडौँमा खासै हिट हुन्न, हिट भएन भने खासै पङ्चर हुने पड्किनेको टेन्सन हुँदैन। एकचोटि यसलाई पनि काट्छु मैले बुट्टा, त्यो गऱ्यो भने 2-3 महिना धकल्छ। जे होस् टायरको चाहिँ एडजस्ट भयो, तर बाँकी कुरा एडजस्ट गर्न अलि मलाई गाह्रो भएको छ क्या। अनि अब यो मोबिलले चाहिँ धकल्छ फेरि 1500-2000। अनि यदि मेरो भिडियो राइडर साथीहरूले हेर्नु भएको छ भने चाहिँ तपाईँले कुन बाइक चलाउनुहुन्छ अथवा होइन कुन मोबिल हाल्दा बेटर हुन्छ कि, म त यो मोबिलको विषयमा छान्दा छान्दा टेन्सन भइसक्यो कि। अब सबभन्दा बेटर भनेको मलाई जहाँसम्म लाग्छ यामाहा लुपकै हो होइन, जो कम्पनीले नै स्वयं भित्रीकै लागि भनेर गरा हुन्छ। अलिकति 1400-1500 कस्ट चाहिँ छ हाइली होइन, तर मलाई के लाग्छ भने यो स्प्लिन्टा हो कि के स्प्लिटा हो कि के हो होइन मोबिल, त्यो अहिले एकदम राम्रो छ अरे, क्यास्ट्रोल जस्तै हो अरे के मलेसियन भन्नुभएको थियो। जस अब त्यो मैले युज गरिरहेको छु। सकेसम्म तपाईँलाई म रिकमेन्ड के गर्न चाहन्छु भने चाहिँ गाइज, बाइकमा एउटै हाल्नुहोस् कि, त्यो सर्बो त थर्ड क्लास हो हेर्नु। अब तपाईँले मैले बुझेँ है, फेरि त्यो तपाईँले हाल्नुहुन्छ भने चाहिँ मलाई गाली नगर्नु होला। अनि त्यसको सट्टा बरु क्यास्ट्रोल बेटर होइन। अनि त्यही अहिलेसम्म मेरो खर्च काठमाडौँ आएदेखि बाइकले भन्दा त बढी खर्च मैले नै गरेको छु। अब बाइकले त उल्टो कमाइदिइरहेको छ। समथिङ समथिङ कति भनेपछि गाइज म एकछिन सोध्छु है। अब मैले मेरो दिमागले भ्याएसम्मको क्यालकुलेसन गरेँ, 10-12 हजार रुपियाँ यो सर्भिसिङ चार्ज अथवा सर्भिसिङ यो के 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 सामान फेरेको लाग्यो होला। अनि उता घरबाट आउनेलाई ठ्याक्कै 6,000को सर्भिसिङ गरेर आएको 16,000। अनि अहिलेसम्म 16,000 17,000को मैले यसले खर्च गरेँ होला। कमाउन पनि फेरि त्यसमा अर्को शून्य थपे बराबरको कमाएको छ है। फेरि यसमा गाह्रो भएन फेरि मेरो बाइकले खर्च गर्यो भनेर, त्योभन्दा डबल त मेरै खर्च भएको छ। सो अब आजको भिडियो हेरेर के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। मैले अलिकति तपाईँलाई जानकारी गराऊँ भनेर क्या, अनि तपाईँलाई मात्रै गाह्रो हुँदैन गाइस सर्भिसिङ गर्न, मलाई पनि गाह्रो हुन्छ। तर आजभोलि त्यति गाह्रो मानेको छैन, किनभने यो स्वयंले कमाएको छ क्या। त्यही भएर अब उसले आफूलाई पनि बनाइरहेको छ, मलाई पनि बनाइरहेको छ, घरतिर पनि बनाइरहेको छ यो बाइकले। पहिला जति खर्च थियो होइन, अनि बिस्तारै अब युट्युबबाट झऱ्यो भने त्यो काम गरेको पनि यसले नै भन्छु, किनभने यहीमा घुमेर त बोले त होइन। सो अनि त्यही हो, अब भिडियो के कस्तो लाग्यो भन्नुभन्दा पनि सो त्यही हो गाइज, अब भिडियो के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूले पनि केही कमेन्टमा छोडिदिनु न, अनि मलाई ताकि तपाईँको कमेन्टले मलाई पनि केही मोटिभ मिल्नेछ, अनि केही अब यसो भिडियो बनाउन पनि उत्साह भनौँ न होइन जाग्नेछ। प्लस अब ए म मात्रै रहेनछ पीडित, अरू पनि पीडित हुनुहुँदो रहेछ भन्ने टाइपको मलाई फिल हुनेछ। अनि त्यही हो, यस्तै हो गाइज। अब आजभोलि म त सामान बाहिरबाट किन्ने हो, ल्याउने हो, फेर्ने हो, सर्भिसिङ चार्ज तिर्ने हो, सक्यो के। ल आजलाई छुट्टिनुपर्छ गाइज, thanks for watching.